यो प्रजातन्त्र विरोधी, लोकतन्त्र विरोधी शक्ति एक भएका छन्। त्यसको विरुद्ध फेरि यो आए धेरै लडाइँपछि ल्याएको प्रजातन्त्रलाई बचाउनु छ, त्यसको विरुद्ध लड्नुपर्ने अवस्था छ। त्यसको विरुद्ध लड्नका लागि साल सालदेखि लोकतन्त्रका लागि, जनताको अधिकारका लागि लड्दै आएको पार्टी र त्यसलाई जनताको समर्थन मिल्दै आएको पार्टी हो कङ्ग्रेस पार्टी। त्यसैले अहिलेको चुनाव नेपालमा लोकतन्त्र रहने कि नरहने भन्नेको बिचको चुनाव हो यो। त्यसैले कम्युनिस्ट शासन ल्याउने कि लोकतान्त्रिक शासन ल्याउने, त्यही हो अहिलेको लडाइँ। कम्युनिस्ट शासन भनेको जहाँ बोल्न पाइन्न, लेख्न पाइन्न, सम्पत्तिको पनि अधिकार हुँदैन, त्यहाँ चाहिँ नि उही राणा शासन जस्तै थर्कमान राखेर राख्छ, त्यस्तै पञ्चायत जस्तै डर त्रासको शासन हुन्छ। त्यसकारण चाहिँ नि यो डरबाट मुक्त समाज, त्रासबाट मुक्त समाज, निर्धक्क मानव अधिकारबाट ग्यारेन्टेड समाज, जहाँ चाहिँ लेख्ने बोल्ने स्वतन्त्रता हुन्छ, जहाँ सङ्गठन गर्ने स्वतन्त्रता हुन्छ, त्यो केवल बहुदलीय प्रजातन्त्र मात्रै हुन्छ। कम्युनिस्ट शासन कहीँ पनि छैन, संसारमा छैन। त्यसकारण कम्युनिस्ट शासन आयो भने अहिलेको 7 सालदेखि जो लडाइँ लडेको प्रजातन्त्र आएको छ, जनताको समर्थन छ, त्यो रहने छैन। त्यसैले अहिले लोकतन्त्र र कम्युनिस्ट शासनको बिचको लडाइँ हो यो। त्यो लोकतन्त्र हार्न कुनै पनि हालतमा सक्दैन। त्यसकारण चाहिँ नि हिजो स्थानीय तहमा जनताले जे गरे पनि अब माथि प्रान्त र चाहिँ सङ्घीयमा ठिक विपरीत भोट हालेर चाहिँ नि कङ्ग्रेस पार्टीलाई जितायो भनेदेखिलाई सन्तुलन पनि हुन्छ। तर पनि उनी जिते, माथि उनी जितेपछि देश त गइहाल्यो नि। त्यसकारण चाहिँ नि तर ठिक छ, तपाईँहरूले भोट हाल्नुभयो, तर माथि चाहिँ कङ्ग्रेसलाई दिनु भएन भने साँच्चीकै एक तन्त्री एक कम्युनिस्ट शासन आउँछ।
पैसा पनि तुरुन्तै कमाउनु पर्ने, एक वर्ष पनि अध्ययन नगरिकन पिएचडी पाउनै पर्ने, फास्ट एकदम के छ यो जमाना। हतार गरेर के गर्ने, धैर्य राख्न सक्नु पर्यो। गणेशमानजीको जीवनीबाट हामीले के सिक्ने? 30 यो चाहिँ 6 दशकभन्दा लामो सक्रिय राजनीतिक जीवन त आधा जीवन त उहाँले जेल र चाहिँ यो चाहिँ निर्वासित जीवन त्यत्रो उहाँले चाहिँ धैर्यताको चाहिँ एउटा चाहिँ के छ त भन्दाखेरि नमुनाको रूपमा हामी चाहिँ उहाँलाई चाहिँ लिनुपर्छ। देश विकास गर्नुको लागि यी भर्खर च्याउ जस्तो उम्रेका पार्टीहरूलाई चाहिँ सस्तो नारा दिँदैमा यो 7 दिनमा चाहिँ धान फलाउँछु भनेर चाहिँ यो भाषण गर्दैमा के धान 7 दिनमा फल्छ? काङ्ग्रेस जस्तो चाहिँ एउटा चाहिँ पुरानो ज्येष्ठ पार्टीलाई यत्रो समय लागिरहेको छ। अब चाहिँ भर्खर आएका पार्टीहरूले काङ्ग्रेस जस्तो पुरानो पार्टीले चाहिँ के काम गर्न सकेन भन्दैमा चाहिँ हुन्छ भन्ने कुरामा यो सस्ता नारामा मात्र हामी चाहिँ पछि पछि लाग्नु भएन भन्ने कुरामा म तपाईँहरू सबैको ध्यान आकर्षण गर्न चाहन्छु। र आजको दिनमा म चाहिँ खास गरेर 46 सालका जनआन्दोलनका कमान्डर उहाँले चाहिँ जुन उहाँले चाहिँ प्रधानमन्त्री पद अफर गरेपछि पनि उहाँले चाहिँ त्यो पद नलिनु भएको, त्यो कारणले गर्दाखेरि पनि धेरैलाई यो खालि कुर्सी मात्र होइन, यो चाहिँ के छ भन्दाखेरि अवसरवादीको राजनीति भन्दा सिद्धान्त र आदर्शको राजनीति गर्नुपर्छ भनेर हामीले चाहिँ गणेशमान सिंहज्यूबाट चाहिँ हामीले चाहिँ सिक्नुपर्छ।